अब यस्ता अपराधी बलात्कारीहरूलाई चाहिँ अब थुन्न नमिल्ने हो भने हामी न्याय माग्न कहाँ जाने? अब यस्ता अपराधीहरूलाई पैसाको चलखेलमा उम्काउनुहुन्छ भने हामी पीडित हो, हामीलाई लगेर थुन्नुहोस्, म चाहिँ त्यही भन्न चाहन्छु सर।
तँलाई त त्यहाँ कसैले बोलाएको थिएन।
त्यो त हो सरी कि।
तँलाई त मैले राम्रो मान्छे सोचेर पो जहिले दाइ दाइ भनेर सम्बोधन सम्मान गरिरहेको थिएँ।
ल ल सरी।
फेरिमा तेरो छोरीलाई सुता घर गएर। तेरो छोरी छैन?
छ त सरी बहिनी है, सरी के सरी।
तेरो छोरी छैन? सरी भनेर उम्किन्न। अब नाचिन मलाई बुटोल मात्रै आउन दे। तेरो घर त मैले चिनेछु, मोबाइल बोलामा हाल्ला फेरिमा।
बोलाइमा आउँछ सरी सरी बहिनी है।
सरी होइन, सरी होइन।
अपराधी उम्किसकेछ, त्यसलाई जसरी हुन्छ उस कानुनको दायरामा ल्याएर उसलाई जेल चाहिँ हाल्नु पर्यो। हाम्रो आँखाले त्यही नै देख्न चाहिरहेछ र उसले गरेको गल्तीको चाहिँ एकदम उसले सजाय भोग्नु पर्यो सर। अब त्यही भएर म उहाँदेखि यहाँसम्म हजुरहरू समक्ष आउनु बाध्य भएको छ।
किन फोन काटेछु?
अनि काटे छैन बहिनी, काटे छैन। म यहीँ छु कि, यहीँ छु, त्यहाँ यतापट्टि छु बहिनी।
किन काटे? तैँले मेरो छोरीलाई छोइस् किन भन्?
सरी के म त्यो गल्ती भयो, म सरी के मैले उठा भनेको थिएँ, त्यसलाई नसुता भनेको थिएँ, त्यही हो मेरो गल्ती भएको।
तैँले सरी भनेर पाउँछ? त मेरो छोरी उठाउनु जानु त को होस्? त बिना अधिकार किन गइस्?
सरी कि सरी। त्यो त सरी गल्ती भयो मेरो, सरी के।
त मेरो घर किन गइस् बिना अधिकार? त्यो पनि मेरो घर पसेको तँलाई मैले के, मेरो छोरीलाई किन हातलाई शरीरतिर जताततै?
ल ल सरी कि सरी, सरी के बहिनी सरी।
फेरिमा के झैँ सोचिस् तैँले?
एउटा नाबालिग छोरी, उसको मानसिक टर्चर कति धेरै होला, खुलेआम हिँडिरहेको छ भन्ने बित्तिकै त्यो बाटो र त्यो एरिया नै सोच्दाखेरि पक्कै तिनलाई पीडा हुन्छ ती नानीलाई।
त्यो भित्र आयो, नानु नानु निकिता निकिता भन्दै उतै किचनसम्म पुग्यो। अनि त्यसपछि मेरो कोठातिर आयो। अनि मैले त्यसको आवाज सुनेर यसो झस्केँ। अनि त्यसपछि उठ्न उठ्न लाग्थेँ। अनि एक्कासी आएर चुम्मा कान्छे भन्दै त्यस्तै कपडाभित्र हात लग्ने, छाती चिटिनमा सुमसुमाउने त्यस्तो यस्तो गरिरहेको थियो। अनि म डराएँ कि, अनि डराएर रोएँ, चिच्याएँ। अनि त्यसपछि त्यो बाहिर निक्लिएको थियो एकछिन। अनि त्यसपछि एकछिन म त्यत्तिकै रोएँ कि अब म के गरौँ के गरौँ भएर एकछिन मैले केही सोच्नै सकेको छैन।
आज मलाई पर्यो, अब भोलि हजुरहरूलाई नपर्ला भन्न सकिन्न, किनकि यहाँ भर्खर फुल्दै गरेको फुललाई कोपिलामै निमट्ने कोसिस गरेछ, जबकि आफ्नो घरभित्र सुतिराखेको बेडमै बालिकाहरू सेफ छैनन् भने अब यस्तो कुराहरूलाई चाहिँ सबैले साथ सपोर्ट दिनुहोला र यसलाई राम्रो तरिकाले सम्बन्धित निकायले नि छानबिन गरेर दोषीलाई एकदम कडाभन्दा कडा कारबाहीमा ल्याएको देख्न पाऊँ र न्यायालयलाई पनि एकदम विनम्र अनुरोध गर्दछु।
दर्शकबिन नमस्कार, म कुशल केसी, तपाईहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, जनगुनासोमा बुटोलबाट आज आफ्नी 13 वर्षीय छोरीलाई करनीको प्रयास हुँदा ती व्यक्ति खुलियाम घुमिरहेको गुनासो लिएर हाम्रो स्टुडियो नजिकै आउनुभएको छ र हाम्रो सञ्चार माध्यमको सहाराबाट सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहनुहुन्छ। हुन त यसभन्दा अगाडि उहाँले फोन मार्फत हामीलाई जानकारी दिइसक्नु भएको थियो, फेरि पनि उहाँ प्रत्यक्ष आज महान्यायाधिवक्ता कार्यालयसम्म आएर आफ्नो दुःख पीडा पोखाउनका लागि महान्यायाधिवक्ता कार्यालयसम्म आउनुभयो र यहाँबाट निरन्तर उहाँ न्यायको खोजीमा हुनुहुन्छ। प्रत्यक्ष आज उहाँ यहाँ आइसकेपछि उहाँका गुनासोहरू यसभन्दा अगाडि यहाँहरूले अडियो मार्फत सुनिसक्नु भएको थियो भने प्रत्यक्ष उहाँकै आवाज र उहाँकै मुखबाट आज यहाँहरू समक्ष प्रष्ट पार्न चाहन्छु। हजुरकी छोरी 13 वर्षीय बालिका है, हजुरको जति पीडा छ एकदमै बुझ्न सक्छु।
हजुर सर, नमस्ते। हजुर सर।
एउटा आमालाई छोरीमाथि भएको पीडा र छोरीले बारम्बार भन्छन् होला आमा मैले न्याय कहिले पाउँछु भन्ने मानसिक टर्चर भएको तपाईँको पीडालाई एकदमै मजाले बुझ्न सक्छौँ।
हजुर हजुर हजुर
आज तपाईँ यहाँ आउनुभयो, निरन्तर तपाईँ आफ्नो न्यायको खोजीमा भौतारिरहनु भएको छ।
प्रश्न गर्नुहोस् न, यहाँ आइसकेपछि के के भयो भन्नुहोस् त।
यहाँ आइसकेपछि के के हुने भन्दा पनि सर, अब म चाहिँ कहाँ गएर मैले मेरो छोरीको लागि न्याय पाउँछु भनेर चाहिँ म सकेसम्म अब भयो आफूले जाने बुझेको ठाउँसम्म म पुगेको छु होइन।
हजुर,
अब यसलाई कसरी हुन्छ, अपराधी उम्किसकेछ, त्यसलाई जसरी हुन्छ उस कानुनको दायरामा ल्याएर उसलाई जेल चाहिँ हाल्नु पर्यो। हाम्रो आँखाले त्यही नै देख्न चाहिरहेछ र उसले गरेको गल्तीको चाहिँ एकदम उसले सजाय भोग्नु पर्यो सर। अब त्यही भएर म उहाँदेखि यहाँसम्म हजुरहरू समक्ष आउन बाध्य भएको सर।
निरन्तर तपाईँ धाइरहनु भएको छ न्यायको खोजीमा।
हजुर
सुरुको निवेदन चाहिँ अलिकति प्रश्न गरिदिनुहोस् त, के अपराध सम्बन्धीको चाहिँ तपाईँहरूले निवेदन हाल्नुभयो? अलिकति निवेदनमा समस्या भएछ, म त सासु आमा बितेर क्रियामै थिएँ, त्यो मौका छोपेर ती व्यक्ति 51 वर्षीय ती व्यक्तिले चाहिँ छोरीमाथि त्यस्तो काम गरे भनेर भन्नुभयो, त्यो अलिकति प्रश्न गरिदिनुहोस् त।
हजुर हजुर। त्यो चाहिँ सर यस्तो भयो, अब हामी चाहिँ 22 गते चाहिँ पुसको 22 गते हामी गुल्मी गयौँ आमा बितेर होइन।
हजुर
अनि त्यसपछि यो घटना चाहिँ 28 गते बिहान 8:30 बजेको समयमा भएको रहेछ होइन। त्यो टाइममा भिडियो कल गर्दाखेरि मैले मेसेन्जरमा कल गर्दा मैले देखेँ। अनि देखिसकेपछि हारगुहार गरेर छरछिमेकीहरूले समात्नु भयो त्यो मान्छेलाई र अनि इलाका प्रशासनमा नि बुझाइयो। अनि बुझाइसकेपछि के भयो भने अब त्यसमा हामी जाहेरी दिन हामी थिएन। अनि मेरो ड्याडीले जाहेरी दिनुभयो। अनि जाहेरी दिँदाखेरि चाहिँ अलिकति अब लेख्नेले मिस्टेक गर्यो या अब के भयो हामीलाई त्यो थाहा भएन। त्यसमा चाहिँ अब उसले गरेको गल्ती अनुसार चाहिँ बालयौन करणी उद्योगमा हुनुपर्ने मुद्दा चाहिँ अहिले बालयौन दुरुपयोगमा चाहिँ दर्ता भएको रहेछ होइन।
हजुर,
हामीलाई पनि थाहा भएन सर। अनि पछि जुन त्यो मान्छे 25 दिन हिरासतमा बसेपछि 50,000 धरौटीमा छुट्यो भनेपछि अनि म बल्ल इलाकादेखि जिल्ला अदालतसम्म के कारणले छुट्यो, कसरी छुट्यो भनेर म एकदम दौडधुप गर्ने क्रममा चाहिँ अलिकति बालयौन दुरुपयोग भन्ने मुद्दामा चाहिँ समात्न नमिल्ने, थुन्न नमिल्ने भन्ने चाहिँ उहाँहरूले मलाई दिनुभयो। अनि के कारणले छोडियो भन्दा चाहिँ उहाँहरूले त्यो उसलाई थुन्नै नमिल्ने केस भएको हुनाले गर्दा छोडियो भन्ने चाहिँ मैले इलाका प्रहरी कार्यालय र अनि जिल्ला अदालत भैरवाबाट चाहिँ मैले यो चाहिँ एन्सर पाएँ सर। अब यस्ता अपराधी बलात्कारीहरूलाई चाहिँ अब थुन्न नमिल्ने हो भने हामी न्याय माग्न कहाँ जाने? अब यस्ता अपराधीहरूलाई पैसाको चलखेलमा उम्काउनुहुन्छ भने हामी पीडित हो, हामीलाई लगेर थुन्नुहोस्, म चाहिँ त्यही भन्न चाहन्छु सर।
छोरीको अवस्था कस्तो छ, के भन्छन् बेला बेलामा?
छोरीको अवस्था चाहिँ सर अहिले एकदमै पीडाजनकै छ, किनकि त्यो मान्छे जुन दिन धरौटीमा छुट्यो भनेपछि हामीलाई कुनै पनि खबर आएन। अब हामी चाहिँ हिँड्ने बाटो त्यही घरबाट अलि नजिक भएको हुनाले मेरो छोरी एक्लै हिँड्नु पर्दाखेरि उसलाई एकदम मानसिक टेन्सन, कतै बाटोघाटोमा फेरि मेरो ज्यानै पो लिने हो कि भन्ने उसले एकदम आफ्नो ज्यानको पनि असुरक्षा भएको महसुस गरिरहेछ र हामीले पनि छोरीलाई एक्लै छोड्न सक्ने अवस्था छैन होइन। यो अवस्थामा अब स्थानीय जनप्रतिनिधिहरूदेखि लिएर प्रशासनदेखि लिएर अब सम्बन्धित निकायहरूले कसरी मेरो छोरीको ज्यानको सुरक्षा गरिदिनुहुन्छ, म चाहिँ अब उहाँहरूलाई नै सोध्न चाहन्छु सर।
अवश्य पनि यहाँहरूले सुनिसक्नु भएको छ, जस्तो आमा हुनुहुन्छ, आमाको पीडा त आमालाई नै थाहा हुन्छ। आफ्नो 13 वर्षीय सन्तानमाथि त्यस्तो व्यवहार हुँदा कति पीडा हुन्छ यहाँहरूले बुझ्नु भएको छ। एउटा नाबालिग छोरी, उसको मानसिक टर्चर कति धेरै होला, खुलेआम हिँडिरहेको छ भन्ने बित्तिकै त्यो बाटो र त्यो एरिया नै सोच्दाखेरि पक्कै तिनलाई पीडा हुन्छ ती नानीलाई। यहाँहरूले बुझिसक्नु भएको छ र सम्बन्धित निकायको ध्यान हामी आकर्षण गराउन चाहन्छौँ। पक्कै पनि यस्ता व्यक्तिलाई, जुन 13 वर्षीय बालिकालाई त्यस्तो सोच बनाउने व्यक्ति खुलेआम हिँड्यो भने भोलि ठुला ठुला क्राइम नगर्लान् भन्न सकिँदैन र ती व्यक्तिको मनोबल त त्यसै बढ्ने भयो यसरी खुलेआम हिँड्यो भने, र भोलिका दिनमा जस्तो अन्य ठाउँमा त्यस्तै नगरे होलान् भन्न पनि त सकिँदैन नि। आज उहाँको पीडा तपाईँले सम्पूर्णले हेर्नुभएको छ। एउटा जनदबावको आधारमा पनि यहाँहरूले सक्दो सपोर्ट गरिदिनु हुनेछ। एउटा आमालाई भएको पीडा यहाँहरूले आफ्नो पीडा सोचेर बुझ्नुहुनेछ र यहाँ धेरै आशा बोकेर आउनुभएको छ। सक्दो हामीले स्थलगत पनि पुग्नेछौँ र त्यहाँको अवस्थाको बारेमा पनि मैले पहिले पनि भनेको छु, जानकारी गराउने प्रयासमा हामी लागिरहनेछौँ र सम्पूर्णले हेरिरहनु भएको छ। तपाईँलाई पक्कै सबैले सपोर्ट गर्नुहुनेछ। एउटा आमालाई एकदमै सम्पूर्ण दर्शकहरूले सपोर्ट गर्नुहुनेछ। अन्तिममा केही भन्न चाहनुहुन्छ?
अन्तिममा के भन्न चाहन्छु भने हाम्रो सम्पूर्ण देशवासी आमा बुवा दिदीबहिनी तथा दाजुभाइहरूलाई यस्तो बालिकामाथि जबरजस्ती करणीको प्रयास भएको छ भने या कसैलाई यो घटना घटेको छ भने आवाज दबाएर नराखिदिनु होला। किनकि मैले यो क्रममा दौडधुप गर्दाखेरि मैले सम्बन्धित मान्छेबाट पनि यो अलिकति बदनामी केस हो, यसलाई फ्ल्यास नगर्नुहोस् भन्ने जस्तो मैले धेरै भोगेँ कुराहरू मैले सुने। तर त्यसरी आफ्नो बदनाम हुन्छ भन्ने भन्दा पनि छोरी आफ्नो बच्चाहरूलाई कसरी सुरक्षित र कसरी न्याय दिन सकिन्छ भन्नेतिर चाहिँ हजुरहरू लाग्नुहोला। किनकि आज मलाई पर्यो भोलि हजुरहरूलाई नपर्ला भन्न सकिन्न, किनकि यहाँ भर्खर फुल्दै गरेको फुललाई कोपिलामै निमट्ने कोसिस गरेछ, जबकि आफ्नो घरभित्र सुतिराखेको बेडमै बालिकाहरू सेफ छैनन् भने अब यस्तो कुराहरूलाई चाहिँ सबैले साथ सपोर्ट दिनुहोला र यसलाई राम्रो तरिकाले सम्बन्धित निकायले नि छानबिन गरेर दोषीलाई एकदम कडाभन्दा कडा कारबाहीमा ल्याएको देख्न पाऊँ र न्यायालयलाई पनि एकदम विनम्र अनुरोध गर्दछु, यसमा सत्य तथ्य छानबिन गरेर मेरो नानीमाथि भएको अन्यायलाई पीडालाई मेटाइदिने चाहिँ एकदम सक्दो कोसिस गर्नुहोला। म त्यही भन्न चाहन्छु सर।
पक्कै पनि न्यायालयप्रति हाम्रो विश्वास छ। न्यायालय जिल्ला अदालत बुटोलबाट धेरै न्यायको अपेक्षा गर्नुभएको छ। आज 13 वर्षीय सन्तानमाथि भएको जुन त्यो व्यवहार छ यहाँहरूले बुझ्नु भएको छ। पक्कै पनि यसलाई मानवता देखाएर यहाँहरूले आफ्नो जुन कर्तव्यनिष्ठ भएर पक्कै पनि यहाँहरूले कर्तव्य निभाउनु नै छ भन्ने हामी आशा गर्छौँ भने तत्कालीन ती व्यक्ति र आमाको फोन संवाद भएको थियो। आमा आक्रोशमा हुनुहुन्थ्यो, आफ्नी छोरीलाई त्यस्तो पीडा भएपछि आमा आक्रोशमा हुनु स्वाभाविकै हो।
सरले गर्नु।
तर पनि जस्तो सुरुमा तपाईँको संवाद भएको थियो नि फोनमा, तत्कालीन त्यो व्यक्तिलाई तपाईँले कल गर्नुभयो, नम्बर थियो तपाईँसँग?
हजुर सर। हजुर, एकदमै नम्बर थियो सर।
हजुर।
अनि मैले पहिला चाहिँ मेसेन्जरमा देखेँ, भिडियो कल गर्दाखेरि मेरो छोरी रोइरहेको अवस्थामा मैले देख्यो। अनि देखिसकेपछि मैले त्यो मान्छेलाई दाइ के गरेको भने, अनि त्यो अवस्थामा मैले कस्तो अवस्थामा कल गर्दा देखेँ भने मेरो छोरी एकदम रोइराखेको थियो, आत्तिराखेको थियो र कुकुर त उता जा भनेर मेरो छोरीले लात त हानिरहेको थियो, तर उसले चाहिँ मेरो छोरीको शरीरको लुगा तानिरहेको मैले अवस्थामा देखेँ। म एकदमै सोच्नै सकेन। अनि त्यसपछि उसको बाबाको नम्बरबाट उसको नम्बरमा फोन गर्न लगाएर चाहिँ ऊ बोल्यो, बोलिसकेपछि बोलेर बाहिर निस्क्यो। अनि त्यसपछि मैले फेरि उसँग भिडियो कल काटेर मैले उसँग संवाद गर्दाखेरि चाहिँ अनि उसँग गल्ती भयो, सरी माफ गरिदिनुहोस् भन्ने जस्तो कुराहरू गर्यो। तर घरभित्रै सुतेकै बेडमा पुगेर उसले त्यस्तो यौनजन्य क्रियाकलाप गरेछ, मेरो छोरीमाथि जबरजस्ती करणीको प्रयास गरेछ भनेपछि मैले उसलाई सरी भनेर माफ दिने मैले लायक ठानेन मैले। अनि त्यसपछि चाहिँ मैले छरछिमेकमा खबर गर्न पुगेको सर।
भनेपछि त्यो बिचबिचमा जुन चाहिँ सरी सरी गल्ती भयो भनेका ती स्वयं व्यक्ति हुन्, ती 51 वर्षीय व्यक्ति।
हजुर हजुर, एकदमै उहाँ स्वयंमै हुनुहुन्छ सर।
यहाँहरू समक्ष म प्रष्ट त्यो अडियो पेश गर्न चाहन्छु जुन समय ती 13 वर्षीय बालिकाको आमा यहीँ हुनुहुन्छ, उहाँले चाहिँ फोन गर्नुभएको थियो। ती व्यक्तिले निरन्तर सरी सरी गल्ती भयो भनिराखेका छन्। सायद उहाँले तत्कालीन त्यो समयमा फोन नगरेको भए त्यो दिन ठुलै घटना घट्ने सम्भावना देखिन्छ। तत्कालीन उहाँले गाउँलेलाई गुहार माग्नुभयो। सम्पूर्ण विवरण यो अडियो मार्फत हेर्न सक्नुहुन्छ। के भएको थियो नानु त्यो दिन भन्न सक्नुहुन्छ?
त्यो दिन बिहान हामी सुतिरहेको थियौँ बाहिर, म छुट्टै छुट्टै कोठामा सुत्छौँ नि त। अनि बिहान त्यस्तै 8:30 बजेको थियो होला। अनि त्यो मान्छे बाहिरदेखि आयो, हामीले ढोका पनि अड्काएको थिएनौँ। अनि त्यसपछि मामाहरू हजुरआमा काममा जानुभयो, मामाहरू पढ्न जानुभएको थियो। अनि बाहिर गेटमा अड्काएको थिएनौँ के अरे चाबी। अनि त्यसपछि मेन ढोका त खुल्लै हुन्छ। अनि त्यसपछि त्यो भित्र आयो, नानु नानु निकिता निकिता भन्दै उता किचनसम्म पुग्यो। अनि त्यसपछि मेरो कोठातिर आयो। अनि मैले त्यसको आवाज सुनेर यसो झस्केँ। अनि त्यसपछि उठ्न उठ्न लाग्थेँ। अनि एक्कासी आएर चुम्मा खान्छु नभन्दै त्यस्तै कपडाभित्र हात लग्ने, छाती चिटिनमा सुमसुमाउने त्यस्तो यस्तो गरिरहेको थियो। अनि म डराएँ कि, अनि डराएर रोएँ, चिच्याएँ। अनि त्यसपछि त्यो बाहिर निक्लिएको थियो एकछिन। अनि त्यसपछि एकछिन म त्यत्तिकै रोएँ कि अब म के गरौँ के गरौँ भएर एकछिन मैले केही सोच्नै सकेको छैन। अनि एकछिनपछि मैले फोन हान्थ्यो। अनि फेरि त्यो आइसकेको थियो त्यहाँ।
अनि त्यसपछि मामुले फोन हानेपछि भाइले देखायो के के गरिरहेको थियो, म चिच्याइरहेको थिएँ, म उता जा उता जा भनिरहेको थिएँ। मम्मीले पनि फोनमा भनिराख्नु भएको थियो, दाइ हजुरले त्यस्तो के गर्नुभएको, मेरो छोरीलाई छोडेर जानु भनेर त्यस्तै त्यस्तै चिच्याइराख्नु भएको थियो। म पनि त्यहाँ चिच्याइरहेको थिएँ। अनि त्यसपछि मम्मीले त्यो देखेर म त्योसँग लडिरहेको थिएँ। अनि त्यो मम्मीले देखेर बाबाको फोनबाट त्यसलाई फोन हान्नुभयो। अनि त्यसपछि फोन हानेपछि हजुरले के गर्नुभएको भन्दै मामुले भन्दाखेरि बल्ल त्यो निक्लेको थियो।
ए भनेपछि भिडियो कल भइरहेको थियो, बाबुले देखाउँदा पनि ती व्यक्ति कोठाबाट चाहिँ जान मानेनन् है?
म चिच्याएर रोएर एकदमै आत्तिएको थिएँ कि के गरौँ के गरौँ भइरहेको थियो।
अवश्य एकदमै नानुको त्यो अवस्था म बुझ्न सक्छु, निकै पीडादायक अवस्था थियो होला। नानु पहिलो पटक यस्तो हो कि पहिला पनि यस्तो कहिले काहीँ त्यस्तो गरेका थिए?
हजुर, पहिला पनि एकचोटि यता सुकुम्बसीमा जाँदाखेरि एकचोटि मामु नभएको बेलामा त्यो रिक्सामा गएको थिएँ। अनि त्यतिखेर जाँदा पनि कम्मरतिर हात लगिरहेको थियो। अनि मैले खासै त्यस्तो ध्यान दिएन कि त्यति बेला, कहिले कहिले गर्छ भनेर त्यस्तो ध्यान दिएन कि कहिले कहिले हुन्छ भनेर। अनि अहिले फेरि त्यस्तो गरेको थियो।
ए भनेपछि पहिला पनि एकपटक चाहिँ कम्मरमा हात ल्याएको थियो, भनेपछि तपाईलाई चाहिँ त्यतिखेर अब झुक्किएर भयो होला भन्ने लाग्यो, तर जब अहिले प्रत्यक्ष त्यस्तो घटना घटिसकेपछि चाहिँ यसले पहिला पनि मलाई त्यस्तै गरेको रहेछ भन्ने महसुस भयो।
हजुर हजुर
हुन्छ नानु, हुन्छ, एकदमै चिन्ता नगर्नु होला है, राम्रोसँग त्यतातिर ध्यान नदिनु, पढ्नुपर्छ, ठुलो मान्छे बन्नुपर्छ है।
हस्।
हेलो,
किन फोन काटेछस्?
अनि काटे छैन भने काटे छैन, म यहीँ छु कि यहीँ छु, त्यहाँ यतापट्टि त्यो बहिनी।
किन काटेछस्? तैँले मेरो छोरीलाई छोइस् किन भन्?
सरी के, म त्यो गल्ती भयो, म सरी के, मैले उठा भनेको थिएँ, त्यसलाई नसुत भनेको थिएँ, त्यही हो, मेरो गल्ती भएको।
तैँले सरी भनेर पाउँछस्? मेरो छोरी उठाउनु जानु त को होस्? हँ? त बिना अधिकार किन भइस्?
सरी के सरी, त्यो त सरी गल्ती भयो मेरो, सरी के सरी
त मेरो घर किन गइस् बिना अधिकार? त्यो पनि मेरो घर बसेको तँलाई मैले के, मेरो छोरीलाई किन हात लगाइस् शरीरतिर जताततै?
गल्ती। ल ल सरी के सरी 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 के बहिनी सरी।
हँ? तेरीमा के धेरै सोचिस् तैँले? हँ?
ल ल सरी
सरी भनेर उम्किन्न तँलाई त मैले नि जेलको चिसो हावा तँलाई नखुवाएर त मैले कहाँ छोड्छु र?
सरी
केटाहरू निस्किसकेछ, नानीहरू सुतिरहेको रहेछ, बिचरा जबरजस्ती हात लाउन गएको रे शरीरतिर, बिचरा उहाँ नानी रोइरहेको थिए।
त्यस्तो त होइन, सरी के बहिनी।
त्यही अटोवाला के तेरीमा मुर्दार, तँलाई मेरो घरमा त किन पसिस् के बिना अधिकार? तँलाई त त्यहाँ कसैले बोलाएको थिएन। हँ?
त्यो त हो सरी के।
तँलाई त मैले राम्रो मान्छे सोचेर पो जहिले दाइ दाइ भनेर सम्बोधन सम्मान गरिरहेको थिएँ।
ल ल सरी
तेरीमा छोरो, तेरो छोरीलाई सुता घर गएर। तेरो छोरी छैन?
त सरी बहिनी है, सरी के हजुर।
तेरो छोरी छैन? सरी भनेर उम्किन्न। अब नातिन मलाई बुटोल मात्रै आउन दे। तेरो घर त मैले चिनेछु, त मोबाइल बोला कहाँ हाल्ला? तेरीमा
बोला हामी बोलाएमा आउँछ सरी सरी बहिनी है। सरी
सरी होइन, सरी होइन, तँलाई त मैले केस हालेरै छोड्छु।
गल्ती भयो कि म उठाउन गएछु, त्यसमा सरी भयो कि म त्यहाँ बहिनीलाई लिन आएको थिएँ।
के को सरी? हँ? होइन, बहिनीलाई लिन त तँ बहिनीको घर जान्थिस्, चिनेनस् भनी बिहान मैले नम्बर इमोमा सेन्ड गरिदिएको नम्बर, बुझिस्? तर मेरो घर त किन गइस्? हँ? गइस् त गइस्, तर मेरो छोरीलाई किन छोइस्?
ल सरी के सरी
मेरो छोरीलाई किन छोइस्?
ल ल ल सरी।
फोन होइन, पुलिस बोलाउनु, पुलिस गएर लिएर जानु।
माघको 10 गते चाहिँ फेरि उहाँको 8-9 जना फ्यामिलीहरू हाम्रो घरमै आउनुभयो। अनि त्यतिखेर के हो कुरा बुझ्न भनेर आएको भन्नुभयो। अनि बुझ्नुहोस् न अब जे जे हो त भइसक्यो भनेर भन्दाखेरि अब हुने भइसक्यो, गल्ती गर्नेले गरिसक्यो, अब यो कुरालाई चाहिँ बरु अब गल्ती गर्ने भन्दा पनि माफ दिने मान्छे ठुलो हुन्छ, त्यही भएर बरु नानीको लागि पढाइ खर्च हामी जति हुन्छ हामी सक्ने भर्छौँ, अनि यो केसलाई चाहिँ यहीँ मिलाउँ भन्ने जस्तो कुरा गर्नुभयो। अनि त्यसमा चाहिँ मेरो असहमति भयो सर, अब किनकि उहाँले लगाइदिएको मेरो नानीलाई लागेको दाग त उहाँले मलाई करोडौँ दिए पनि उसको दाग हट्दैन अनि उसको मानसिक टेन्सनहरू त्यो छाप त हट्दैन नि त। त्यो कारणले गर्दा अनि भोलि बिहान म आज पैसामा मिल्यो भने भोलि समाजमा अरू छोरी चेलीहरूले पनि फेरि यो घटना नभेट्ला र त्यो अपराधीहरूले फेरि अरूलाई पनि त्यस्तो नगर्ला भन्न नसक्ला भन्ने हिसाबले म चाहिँ त्यो कुरामा मिल्दैन सर।
ए भनेपछि सुन्नु न, अनि ती व्यक्तिका को को आथे परिवारमध्ये, को को आथे?
अनि उहाँको चाहिँ छोरी आउनुभएको थियो, छोरा आउनुभएको थियो, अनि उहाँको बुढीको चाहिँ अब दिदी बहिनी अनि भेना ज्वाइँहरू होला सायद 9 जना जस्तो आउनुभएको थियो हाम्रो घरमा चाहिँ होइन। 10 गते आउनुभयो। अनि उहाँहरूले चाहिँ अब हाम्रो ओडासम्म पनि अलिकति यो कुरालाई यहीँ मिलाम भन्ने जस्तो दबाब पनि दिनुभएछ। 4-5 चोटि गएर मैले ओडाबाट म ओडामा जाँदा चाहिँ ओडा अध्यक्षले चाहिँ त्यस्तो कुराहरू चाहिँ अलिकति सुनाउनु भयो। अनि त्यसमा चाहिँ हाम्रो चाहिँ असहमति भयो सर, किनकि यस्तो अपराधीहरूलाई पैसामा उम्किनु दिनु चाहिँ अब यो मेरो मनले मानेन र म त्यो पैसाको कुरामा म मिल्ने कुरै गरेन सर। अब त्यसपछि मैले यो कुरा प्रहरीलाई पनि मैले खबर गरेको हो, यस्तो यस्तो भएछ के हो सर भन्दाखेरि प्रहरीहरूले पनि हजुरहरूको हातको कुरा हो, अब यस्तो कुरामा अब हामी बोल्न मिल्दैन भन्ने जस्तो प्रतिक्रिया दिनुभयो। हामीले उहाँहरू आइसकेपछि हामीले प्रशासनमा पनि कल गरेर हामीले बुझेको थियो सर।
ए तपाईँलाई जस्तो आर्थिक प्रलोभनमा मिलाउने प्रयास चाहिँ गरियो, तर तपाईँहरू त्यसरी आर्थिक भन्दा पनि छोरीको इज्जत, भोलि त्यस्ता व्यक्तिको मनोबल चाहिँ पैसा दिएर जे पनि गर्न सक्छन् भन्ने र उनीहरूको मनोबल बढ्ने भएका कारणले गर्दा यस्तालाई कानुनी कारवाही हुनुपर्छ र जुन नियमअनुसारको जति सजाय तोकिएको छ त्यो सजाय हुनुपर्छ। मलाई आर्थिक चाहिएन, मेरो छोरीको मनले शान्ति पाउनुपर्छ। मेरो छोरीले प्रत्यक्ष सजाय भएको हेरेपछि मेरो छोरी भोलि समाजमा शिर ठाडो गरेर हिँड्न सक्ने र अझ हिम्मतिलो होला भन्ने तपाईँको आशा हो?
हजुर सर, मेरो आशा त्यही हो होइन। मलाई पहिला पनि म गाउँमा दुःखमा छँदा पनि मिलाम भन्ने चाहिँ मलाई अब छोराले कल गरिराख्नु भएको थियो। मैले कानुन अनुसार जे सजाय छ त्यो भोग्नुपर्छ अपराधीले भन्ने जस्तो मैले प्रतिक्रिया दिइरहेको थिएँ सर। अनि त्यस्तो हुँदा हुँदै अब 10 गते आउनुभयो, म चाहिँ त्यसमा असहमति जनाएँ। त्यसपछि हामी फेरि ओडातिर नि गएर बुझ्यौँ यस्तो यस्तो भइरहेछ भन्ने क्रममा ओडामा पनि 4-5 चोटि आइसक्नुभयो। यहाँ पनि मिलाम भन्ने प्रेसर राजनीतिक दलबाट पनि आयो भन्ने कुरा वडा अध्यक्षले नै गर्नुभयो। अनि त्यही क्रममा त्यो चलिरहेको थियो। अनि 20 गते अब हामीलाई चाहिँ 23 गते चाहिँ 25 दिनपछि तपाईँहरूलाई अदालतमा उपस्थित गराउँछ भनेर इलाकाले चाहिँ त्यस्तो आश्वासन दिनुभएको थियो। तर हामीलाई 23 दिन बितिसक्यो, हामीलाई कतैबाट पनि खबर आएन। अनि मैले माघ 20 गते फेरि इलाकामा फोन गरेर के हुँदैछ सर भनेर बुझ्दाखेरि इलाकाबाट चाहिँ उसलाई कोभिड भएको छ भन्ने कुरा भयो। अनि अब के हुन्छ त भन्दा अब उसलाई ठिक नहुन्जेल केही पनि हुँदैन भन्ने कुरा भयो इलाकाबाट चाहिँ। अनि त्यसपछि म ढुक्क भएर बसेँ, कोभिड भएको छ अब केही हुँदैन भन्ने हिसाबले म ढुक्क भएर बसेँ सर। अनि त्यसपछि फेरि मैले माघ 25 गते फोन गरेँ। अब 20 गते फोन गर्दा कति दिन भयो कोभिड भएको भन्दा 6-7 दिन भयो भन्ने कुरा सुने। अनि त्यसपछि अब 25 गते फोन गर्दा लगभग 12-15 दिनको आसपासमा पुगिसकेको थियो। अब कोभिड पनि नर्मल भयो होला भन्ने हिसाबले मैले माघ 25 गते फोन गर्दाखेरि चाहिँ बल्ल मलाई थाहा भयो कि सर त्यो धरौटीमा माघ 23 गते नै छुटिसकेको रहेछ 50,000 धरौटीमा भन्ने मैले 25 गते बल्ल मैले कल गरेर बुझ्दाखेरि बल्ल खबर पाएको छ।
अवश्य पनि तपाईँका भनाइहरू प्रत्यक्ष हामीले राखेका छौँ। निरन्तर त्यो जाहेरीमा स्वयं ती 51 वर्षीय व्यक्तिले चाहिँ स्वीकारेको पनि छ, मैले चाहिँ यसो गर्न खोजेको भन्ने जुन चाहिँ त्यहाँ बयानमा चाहिँ स्वीकारेको प्रष्ट देखिन्छ।
हजुर हजुर
फेरि पनि उनलाई किन छोरियो, पक्कै पनि यो विषयमा सम्पूर्ण जनमासले थाहा पाउनुपर्छ, सम्बन्धित निकायको ध्यान आकर्षण हुनेछ। ढुक्क रहनुहोला, निरन्तर हामी फलोअप गरी नै रहनेछौँ। सक्दो प्रयास हाम्रो हरेकका घर घरमा यस्ता विकृति गर्नेहरूका विषयमा हामी आवाज बनेर तपाईँहरूका आवाज प्रत्यक्ष प्रसारण गर्नेछौँ। हस्, हुन्छ, धन्यवाद।
हस् सर, thank you, हजुरलाई पनि धन्यवाद।
अब यहाँहरूले सुनिसक्नु भएको छ, अडियोमा प्रष्टै उनले गल्ती भयो, गल्ती भयो, गल्ती भयो भनिराखेका छन्। भनेपछि जुन व्यक्तिले अडियो मार्फतै गल्ती भयो गल्ती भयो भन्दा पनि सजाय हुँदैन भने अरू केलाई आधार मान्ने हामीले? सायद त्यो समयमा तत्कालीन आमाले फोन नगरेको भए, तत्कालीन त्यो समयमा उहाँलाई आफ्नै पीडा थियो, सासू बितेको पीडा, उहाँहरू क्रियामा हुनुहुन्थ्यो, बच्चाहरू ट्युसनका लागि त्यो समयमा इक्जाम चलेको हुनाले छोडेर जानुभएको थियो र ती 13 वर्षीय बालिका र आफ्नो भाइ आफ्नो आफ्नो कोठामा भएको बेला यस्तो घटना घटेको थियो। दर्शकबिन, यहाँहरूले सक्दो आफ्नै छोरी चेली सम्झिएर सक्दो सहयोग र सपोर्ट गर्नुहुनेछ भन्ने हामीले आशा राखेका छौँ। ती बालिकाको सम्पूर्ण कुराहरू हामीले गोप्य राखेका छौँ। यो घटना बुटोलको हो, तर हामीले सबै कुरा गोप्यकै आधारमा राखिदिएका छौँ र यहाँहरूले पक्कै पनि सपोर्ट गर्नुहुनेछ। यहाँहरूले बुझिसक्नु भएको छ, 13 वर्षीय बालिका भन्ने बित्तिकै यहाँहरूले राम्रोसँग बुझ्नु भएको छ र सक्दो यति धेरै यहाँहरूले सहयोग गर्नुहोस्। जनदबाब यहाँहरूले दिनका लागि हामी अनुरोध गर्छौँ र जुन आमाप्रतिको पीडा हामीले प्रष्टै बुझिसकेका छौँ र उहाँले पनि भनिसक्नु भएको छ, म हिजोसम्म गोप्य र गोपनीयताको कुरामा एकदमै विचार पुर्याएरै आफ्नो छोरीको भविष्यका लागि हिँडिरहेको थिएँ, तर बिचमा धेरै छलकपट र गोपनीयता राख्दा राख्दै पनि जुन सम्बन्धित निकायबाट न्यायको महसुस नगरेपछि मैले चाहिँ आज मिडियामा आउन बाध्य भएको हुँ र म त्यसै रहरले आएकी होइन, पीडाले आएकी हुँ। मलाई यसरी देखिनु के रहर थियो, पीडाले म आएकी हुँ भन्ने उहाँको भनाइ प्रष्टै छ। यहाँहरूले बुझिसक्नु भएको छ। सक्दो आफ्ना प्रतिक्रिया पनि दिनुहोला र सक्दो यहाँहरूले जनदबाब दिनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। म कुशलभ केसी, हस्त नमस्कार।